म चाहिँ यहाँ मेरो नाकबाट नि रगत आयो अनि खोक्दाखेरि अनि मुखबाट नि एकदम रगत आउने त्यस्तो खालको भएर एकदम मलाई गाह्रो भएर अनि एक हप्ता भयो मलाई ज्वरो पनि आएको, न कोरोना भाइरस भए हो कि न के हो होइन।
हाम्रो यहाँ आशिका म्याम हुनुहुन्छ होइन। अहिले त हाम्रो आशिका म्याम जर्मन जान लाउनु भएको छ। अब छिट्टै नै भेटिने बाचाको साथ हामीलाई छोडेर जान जर्मन। म्याम, के भन्न चाहनुहुन्छ यस विषयमा हजुर?
म के भन्न चाहन्छु भन्दा चाहिँ देश सबैजनाको हो होइन, आशिका तामाङको मात्रै देश होइन, सबै नेपाली, सबै 3 करोड नेपाली जनताज्यूको चाहिँ देश हो। सबैजना मिलेर देशलाई सफा सुन्दर हरियाली बनाउनु होला होइन। अनि म चाहिँ यहाँ मेरो नाकबाट नि रगत आयो अनि खोक्दाखेरि अनि मुखबाट नि एकदम रगत आउने त्यस्तो खालको भएर एकदम मलाई गाह्रो भएर अनि प्लस चाहिँ मलाई मेरो बाबुको नि धेरै याद आएर चाहिँ जर्मनी जान लागेको। अनि एक हप्ता भयो मलाई ज्वरो पनि आएको, न कोरोना भाइरस भए हो कि न के हो होइन। अनि त्यही भएर चाहिँ उ भइरहेको छ। अनि त्यही भएर म जाँदैछु। म के भन्न चाहन्छु भन्दा चाहिँ सबैजना मिलेर होइन देशलाई चाहिँ उ गर्नु होला, सफा हरियाली सुन्दर बनाउनु होला भनेर भन्न चाहन्छु। त्यही भएर।